समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
जेठ 12 गते राति मनिषा घर्ती मगरको हत्या भएको समाचार आएपछि सामाजिक सञ्जाल र अनलाइनहरूमा एकाएक भाइरल भयो। हत्या भएको 2 हप्ता बढी भइसकेको छ। हत्या हो या आत्महत्या भन्ने अनुसन्धानको निष्कर्ष अझै आएको छैन। मनिषा घर्ती एउटी नारी मात्र थिएनन्, देशको फुटबल खेलाडी स्ट्राइकर विमल घर्ती मगरकी बहिनी थिइन्। फुटबल जगतमा देशले विमल प्रति गरेको आशा र भरोसाको परिणाम हेर्नुपर्छ। देशदेखि विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले एकै स्वरमा भने, विमल तिम्रो साथमा हामी छौं, तिमीले न्याय पाउनेछौ, धैर्य गर। तिम्रो बहिनीको हत्याराले सजाय पाउनेछ र उनको आत्माले शान्ति पाउनेछ। यद्यपि उनी एउटा फुटबल खेलाडीको बहिनी नभए पनि हत्याराले सजाय पाउनु पर्थ्यो र पर्छ पनि, यदि देशमा कानूनी राज्य छ भने। निमुखा र गरिबहरूका लागि पनि राज्य जिम्मेवार छ भने र ठूलालाई चैन सानालाई ऐन हुँदैन भने। तर बिस्तारै समय बित्दै जाँदा पीडितले न्याय पाउने छाँटकाँट देखिएको छैन। त्यसैले त विमल सामाजिक सञ्जालमा प्रश्न गर्दैछन्, मैले न्याय नपाउने भए, देशले मलाई यस्तो भएको बेला न्याय दिँदैन भने मैले देशका लागि भनेर लड्नुको अर्थ के? र उनी प्रहरीको अनुसन्धानमाथि नै शंका गर्छन्। विमलको प्रश्न पनि छ, हामी आफै सुरक्षित छैनौं भने देशका लागि लडेर के काम? उनी भन्छन्, दोषीले उन्मुक्ति पाए मैले देशका लागि फुटबल खेल्ने अवस्था रहने छैन। मनिषा हत्यालाई आत्महत्या करार गर्दै परिवारले थप पीडा र अपराधीलाई उन्मुक्ति दिने चलखेल हुँदैछ। यदि यसो भयो भने हामी सबै न्यायप्रेमी नेपालीका लागि दुःखको विषय हुनेछ। मनिषाको परिवारलाई मात्र होइन, यस्ता घटना र चलखेलले सोझा साझा सम्पूर्ण नेपाली जनतालाई थप पीडित बनाउनेछ। इलाका प्रहरी कार्यालय बर्दघाट नवलपरासीका प्रहरी निरीक्षक श्यामकृष्ण केसीले घटनाको प्रकृति हेर्दा मनिषाको हत्या भएको हुन सक्ने बताएका छन्। तर समय बित्दै जाँदा त्यो हत्या आत्महत्यामा परिणत हुने अवस्था देखिएको छ। मनिषाको प्रेमी आशिष चौधरीले फोन गरेर आज जे पनि हुन सक्छ भन्दै मनिषाको साथी सेलु सुनुवारलाई फोन गरेर भन्न लगाउनु, घटनाको दिन आशिष चौधरीले मादक पदार्थ सेवन गरेर मनिषाको घर जानु, भोलिपल्ट मनिषाको मृत्यु हुनु, मृत्युको कारण घाँटीमा प्रेसर परेर हो भन्ने रिपोर्ट र प्रेसर दिएको भनिएको सल आशिष चौधरीले लुकाएको भन्ने बयान छ। हत्या नगरेको भए सल किन लुकाइयो? मनिषाले झुन्डिएर आत्महत्या गरेको भए झुन्डिएको अवस्थामा किन भेटिएन? झुन्डिएर मरिसकेको व्यक्तिको लास प्रहरीको रोहबर बिना नछुनु पर्ने, तर उनी झुन्डिएको अवस्थामा किन रहेनन्? एकातिर पीडित परिवारलाई पत्रकारहरूसँग कुरा नगर्न भन्ने प्रहरी प्रशासन पीडितहरूको सहभागिता बिनै पत्रकार सम्मेलन गर्छ। अनुसन्धानबारे बुझ्न पीडितहरू आफै जिल्ला प्रहरी कार्यालय नवलपरासीमा जाँदा प्रहरीले अनुसन्धान भइरहेको छ भन्दै केही जानकारी नगराउने, तर उनीहरूको सहभागिता बिना अनुसन्धान भइरहेको रिपोर्ट पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्छ। पोस्टमार्टम रिपोर्ट पीडितलाई सुनाउन जरुरी ठान्दैन। घटनाको अनुसन्धानका विषयमा प्रहरीले पीडित पक्षसँग समन्वय नगर्नु जस्ता हरकतले अनुसन्धान गरिरहेको प्रहरी प्रशासनमाथि आशंका र प्रश्न गर्ने ठाउँहरू बन्दैछ। विमलको प्रश्न यहीँनिर छ। समय बित्दै जाँदा अपराधीलाई उन्मुक्ति दिने खेल हुँदै गएको त होइन भन्ने प्रश्न र आकांक्षाहरू, आशंकाहरू उब्जिएका छन्। चुनावको बेला प्रत्येक जनताको घर दैलोमा भोट माग्न पुग्न सक्ने नेताहरू विमलको यो पीडामा सान्त्वना दिन समेत पुगेका रहेनछन्। नेताहरू, मन्त्रीहरू, सरकारी अधिकारीहरू देशको विकासका लागि काम गर्न भ्याइ नभ्याइ छ, बेफुर्सदी छन्। त्यसैले त उनीहरू कुनै समय छैन देशको एउटा खेलाडीको घरमा पुगेर पीडितलाई सान्त्वना दिन। विमल देशले आश बोकेको खेलाडी हुन् र आफ्नो कौशलता प्रदर्शन गरेर देखाइ पनि सकेका छन् उनले। र आशा गरौं उनी देशकै निम्ति अझै लड्नेछन्, खेल्नेछन् र देशको नाम उच्च पार्नेछन्। तर उनको परिवारमा यो दुःख परेका बेला उनको घरमा आजसम्म सरकारी स्तरबाट प्रहरी बाहेक अरू कोही पुगेको छैन भन्ने खबरले थप पीडित बनाउँछ।
यदि विमलले कुनै पुरस्कार उपाधि जितेर आएको अवस्था हुन्थ्यो भने हर्ष बधाई गर्न राजनीतिक दलका नेता, मन्त्री, जिल्ला अधिकारी, संघ संस्थाको लड्को पक्कै हुने थियो। तर विडम्बना, यो पीड़ाको बेला एउटा चर्चित युवा खेलाडीको घरमा सान्त्वना दिन सरकारी स्तरबाट यतिका दिन बित्ता समेत कोही नपुग्नु विडम्बना हो। आफ्नै हजुरबुबा र आफ्नै जन्मदिने बाबाबाट बारम्बार बलात्कृत भएकी पूजा कार्की जीवित छन्। हजुरबुबाले घटना सार्वजनिक भएपछि आफैले आफैलाई मृत्युदण्डको सजाय दिए। राक्षसी मानवको नाममा दानव बाउले जेल सजाय भोग्दै होला। कथित धर्मदायी भनिने राक्षसबाट बलात्कृत भएर हत्यामा परेकी पोखराकी नेहा पुनको हत्या भएको होस् या पाल्पाकी 7 वर्षीय बालिका वर्षा दर्मालीको बलात्कार पछि भएको हत्या होस्, यो त सब कमजोर कानूनको फाइदा लुट्ने अपराधीहरूको अपराध हो। विद्यालयमा अपराध र कानून सम्बन्धी शिक्षा र चेतनाको अभाव हो। यी र यस्ता घटनाहरू त उदाहरण मात्रै हुन्। दूर दराजका गाउँ बस्तीहरूमा यस्ता घटनाहरू कति गुपचुप नै होलान्। कति बलात्कृत नारीहरू घटना सार्वजनिक भए इज्जतको डरले पीड़ा मनभित्र कैद गर्दै होलान्। संचार माध्यमको विस्तार र विकास, सामाजिक सञ्जालको तीव्र विकाससँगै देश विदेश जहाँ रहे तापनि दिनहुँ जसो सुनिने यस्ता हत्या, बलात्कार र अन्य अपराधका घटनाहरूले देशमा सुरक्षा स्थितिको उजागर गरिदिन्छ र पीड़ा हुन्छ। त्योभन्दा बढी पीड़ा त्यो बेला हुन्छ जब कानूनका आँखाले दोषीलाई निर्दोष देख्छ। भन्छन् पहुँच र पैसाको बलमा अपराधीलाई मुक्ति दिन्छ। डाक्टरहरू गलत रिपोर्ट तयार पार्छन्, प्रहरीहरू गलत मुचुल्का उठाउँछन्, वकिलहरू झुट्टा बहस गर्छन् अनि न्यायाधीशहरू निर्ममतापूर्वक अपराधीलाई पक्ष पोषण गर्ने फैसला सुनाउँछन्। कानून कमजोर छ, त्यसको कार्यान्वयन अझै कमजोर छ अनि पीडितहरू न्याय खोज्दै नारा जुलुस गर्नुपर्छ, धरना बस्नुपर्छ। योभन्दा पीडा अरू के हुन सक्छ देशको एउटा नागरिकका लागि? म जस्ता पुरुषहरूबाट एकछिन अर्को गर्दै, एकपछि अर्को गर्दै महिलाहरू शिकार हुनुमा अरू थुप्रै जिम्मेवार पक्षहरू भए तापनि मुख्यत कडा कानूनको अभाव नै हो। अझ अपराधीले राजनैतिक संरक्षण पाउने र उन्मुक्ति पाउने चलन झनै व्याप्त छ। त्यसैले अपराधीहरू अपराध गर्न डराउँदैनन्। नेपाल भन्ने देशमा नारीहरू एक्लै हुनासाथ हत्या, बलात्कारको शिकार हुने आजको अवस्था निर्मम र विडम्बनापूर्ण छ। आज नारीहरू एक्लै हुने बित्तिकै बलात्कृत हुने, हत्या हुने देशको यो अवस्था किन छ? खोइ सुरक्षा किन बन्दैन बलात्कारी र हत्याराहरूलाई कडा सजायको व्यवस्था? संसारकै उत्कृष्ट भनिएको संविधानमा यस्ता अपराधीहरूलाई कडा सजायको कानून किन लेखिएन? नागरिकको बाँच्न पाउने अधिकार छ। नागरिकलाई सुरक्षा दिने जिम्मेवार सरकारको हो, तर ती सुरक्षाको पहरेदारी भन्नेहरूबाट असुरक्षित छन् जनता। प्रत्येक जनताको घर घरमा पुगेर सुरक्षा दिन अवश्य सक्दैन सरकार, तर प्रहरी चौकीबाट केही मिनटको दूरीमा भए हुने गरेका अपराधका घटनाहरूमा समेत बेखबर बन्छन्। हत्या, बलात्कार, चोरी, डकैती जस्ता घटनाहरू हुन्छन्, अनुसन्धान गर्छन् अनि अपराधी पत्ता लगाए पनि पैसाको चलखेल, राजनैतिक दबाव र भनसुनको आधारमा अपराधीलाई मुक्ति दिन्छन्। कहीँ कतै अपराधीले सजाय पाउने भइहाल्यो भने पनि कमजोर छ सजाय। कडा कानून र सजायको व्यवस्था कहिले बन्छन् र गर्छन् खोइ? मनिषा मृत्यु भएको घटनाले प्रकृति अनुसारको समाचार, गाउँलेहरूको बयान पढ्दा र सुन्दा यो हत्या नै हो भन्ने बुझ्न सकिन्छ। यद्यपि अनुसन्धानले सत्य तथ्य पत्ता लगाई दोषी पर कारवाही गरियोस्। कसैको दबाव र चलखेलमा आत्महत्या भएको भन्ने करार गराएर अपराधीलाई मुक्ति दिँदै पीडितलाई थप पीडा नथोपरियोस्। यद्यपि अनुसन्धान जारी छ, सत्य तथ्य आउला र पीडितले न्याय पाउलान्, आश गरौं। विमलले आफूमाथि अन्याय भएको महसुस नगरोस् र उनी देशको निम्ति अझै खेलुन्। हामी उनको खेल हेर्न पाऊं र विमलले यो शोकलाई शक्तिमा बदलेर देशका निम्ति खेल्नेछन्, आमाका निम्ति खेल्नेछन्। बाबाको सपना अझै पूरा गर्नु बाँकी छ र बहिनीको आत्माको शान्तिका लागि खेल्नेछन्। हामी यही चाहन्छौं। सानैमा बाबा गुमाउनु परेको पीडा र अहिले बहिनी गुमाउँदाको पीडा अवश्य भारी छ विमललाई। आमालाई सम्हाल्ने जिम्मा पनि अब उनकै काँधमा छ। विश्वास गरौं उनी सम्हालिनेछन् र नेपाली फुटबल जगतमा चम्किलो नक्षत्र बनेर शोकलाई शक्तिमा बदल्दै उदाउनेछन्। विमललाई यो शोकको बेलामा समवेदना, अनि आगामी करियरका लागि शुभकामना। डोलु आले मगर जो अहिले दक्षिण कोरियामा हुनुहुन्छ, उहाँले लेखेको यो लेख हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौं। यस्तै यस्तै समाचारहरू हेर्न र सुन्नका लागि www.samacharparty.com login गर्नुहोस् अनि हाम्रो यो च्यानल samacharparty.com subscribe गर्नुहोस्। धन्यवाद।